तपाईहरुले समर्थन व्यक्त गर्नुभएको छ। म तपाईहरु सबैलाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न।
स्याम्पू सिद्धियो, धेरै डल्ला साबुन सिद्धिए, ड्रामका ड्राम पानी सिद्धियो, तर जस्ताको तस्तै। यो बैशाख 17 गते नै हुन्छ चुनाव, बैशाख 27 गते नै हुन्छ। यहाँका परिश्रमी जनता भारतमा समेत गएर भारतको खेतलाई हराभरा बनाउने, भारतका निर्माण कार्यहरू गर्ने र भारतले यो बनायौँ त्यो बनायौँ भन्ने हाम्रो परिश्रम, हाम्रो मेहनत, हाम्रो पसिनामा थुप्रै सहरहरू बनेका छन्, विदेशमा कतिपय ठाउँहरू बनेका छन्। अब हामी हाम्रै देश, आफ्नै देशमा रोजगारीका अवसरहरू सिर्जना गर्छौँ, यो देश बनाउँछौँ। म यहाँहरूलाई भन्न चाहन्छु, यहाँका समस्याहरू मैले बुझेको छु। यहाँ गरिबीको समस्या छ, यहाँ अशिक्षा, पछौटेपनका समस्याहरू छन्। यी समस्याहरू सँगसँगै यहाँ स्वास्थ्य सम्बन्धी उपचारका समस्याहरू छन्, यहाँ विभिन्न रोजगारीका समस्या र अरू समस्याहरू छन्, सुकुम्बासीहरूका समस्या छन्। लामो समयदेखि, दशकौँदेखि, अझ सदियौँदेखि बसोबास गरेका जनताका धनी पूर्जा प्राप्त नगरेका समस्याहरू छन्। ती समस्याहरू मैले बुझेको छु। यहाँ सिँचाइका समस्याहरू छन्, मैले बुझेको छु। यस क्षेत्रको विकासका लागि म भन्न चाहन्छु, अहिले भर्खरै केही दिन अगाडि मात्रै, लगभग हप्ता 10 दिन भयो होला, चाँदनी दोधाराको सिँचाइको लागि 10 क्युमेक्स पानी शारदा नहरबाट छोड्ने, 10 क्युमेक्स पानी छोडेर चाँदनी दोधाराको सिँचाइ गर्ने, 6 महिनाभित्र डिपिआर तयार गरेर हेडवर्क सुरु गर्ने र सकेसम्म छिटै नहर तयार गरेर चाँदनी दोधाराको सिँचाइ पुरा गर्ने भन्ने सहमति हप्ता 10 दिन अगाडि मात्रै हामीले भारतसँग गरेका छौँ। अब तुरन्तै चाँदनी दोधाराको सिँचाइको समस्या समाधान हुनेछ। चाँदनी दोधारामा सुक्खा बन्दरगाहको काम अगाडि बढेको छ। यसले चाँदनी दोधारा मात्रै होइन, कञ्चनपुर र कैलाली मात्रै होइन, यस प्रदेशकै विकासमा असाधारण योगदान पुर्याउनेछ। पञ्चेश्वर परियोजना अगाडि बढ्दैछ, लामो समयदेखि अगाडि बढ्न सकेको थिएन। अहिले पञ्चेश्वर परियोजनाको सम्बन्धमा आम रूपमा पञ्चेश्वर परियोजना अगाडि बढ्ने भएको छ। अब यहाँहरूलाई थाहा छ, गेटामा मेडिकल कलेज र त्यस मेडिकल कलेजलाई मेडिकल विश्वविद्यालयका रूपमा परिणत गर्न हामीले काम अगाडि बढाइसकेका छौँ। सुदूरपश्चिमका जनताको मेडिकल कलेज र मेडिकल विश्वविद्यालय यसको लामो समयदेखिको सपना हो। त्यसकारण गेटामा मेडिकल कलेजको निर्माण कार्य भइरहेको छ, यहाँहरूलाई थाहा छ। मैले अघिल्लोपल्ट आउँदा बोलेको थिएँ, अत्तरिया धनगढी बाटो अब छिटै निर्माण कार्य पुरा गरिनेछ, यो लगभग पुरा हुने अवस्थामा पुगेको छ। म त्यसमा स्पष्ट गर्न चाहन्छु। यहाँको विमानस्थलको सम्बन्धमा राति पनि उडान भर्न सक्ने गरी यसको स्तरोन्नति गरिएको छ। अझै यसको स्तरोन्नति अगाडि बढाउने त्यो कार्ययोजना रहेको छ। म दाजुभाइ दिदीबहिनीहरूलाई जानकारी गराउन चाहन्छु। यहाँहरूको माग छ गौरी फन्टा नाकाको स्तरोन्नति गरिनु पर्यो र त्यस नाकाबाट आवागमन सहज बनाउनु पर्यो र दुधुवा आरक्षण क्षेत्रका नाममा मित्र राष्ट्र भारतले त्यसमा वृद्धि गर्न नमानिरहेको स्थितिमा वार्ता चलाउनु पर्यो भनेर कुरा गर्नुभएको छ। मैले त्यस सम्बन्धमा मेरो ध्यान गएको छ र हामी कुरा गरिरहेका छौँ। अझ मूर्त रूपमा हामी कुरा गर्नेछौँ। 14 तारिक भनेको आज कति तारिक हो? आज 8 तारिक हो। 14 तारिकमा हाम्रो परराष्ट्र मन्त्री भारत भ्रमणमा जाँदै हुनुहुन्छ। हो, त्यति बेला हामीले यस विषयलाई पनि आफ्नो एजेन्डामा राखेर छलफलमा उठाउनेछु। सेती लोकमार्ग र महाकाली करिडरको कुरा यहाँका जनताको आकांक्षा। सेती लोकमार्ग अगाडि बढिरहेको छ र त्यसको काम प्रगतिमा गएको साथीहरूलाई थाहा छ, दाजुभाइ दिदीबहिनीहरूलाई थाहा छ। त्यसै गरेर महाकाली करिडरको काम अगाडि बढ्नेछ। अहिले सायद यहाँहरूले कल्पना गर्नु पनि भएको थिएन होला, हामीले अहिले छाङ्ग्रुसम्म पुग्ने बाटो नेपाली सेना लगाएर पहरो फोरेर छाङ्ग्रुसम्म जाने बाटो अहिले तयार गरिरहेका छौँ र त्यो अब छिट्टै नै मोटरेबल बाटोको रूपमा तयार हुनेछ। यहाँ बैतडीमा उद्योग के अरे खानी, फस्फरस खानी बैतडीमा त्यो पत्ता लागेको छ, त्यसको हामी अब प्रयोग गर्नेछौँ। यसरी यस क्षेत्रका विकासमा पश्चिम सेती जलविद्युत आयोजना यहाँहरूले लामो समयदेखि राख्नुभएको आकांक्षा हो। यसभन्दा अगाडि मैले भनिरहनु परेन, विभिन्न कारणहरूले गर्दा मन्त्रालय राम्ररी अगाडि जान सकेन, त्यसले राम्ररी ध्यान दिन सकेन, जसले गर्दा बहुतै ढिलो गतिमा कामहरू भए, काम भएनन्। अब पश्चिम सेती परियोजना, जलविद्युत परियोजना, त्यसलाई अगाडि बढाइनेछ, आफ्नै लगानीमा होस् र अरू लगानी खोजेर होस्, पश्चिम सेती जलविद्युत आयोजनालाई अगाडि बढाइनेछ र सकेसम्म निकट भविष्यमा त्यसलाई तयारी गरिनेछ। भुटिया दिपायल फास्ट ट्र्याक मैले गत वर्ष या 2 वर्ष कति भयो यो हामीले उद्घाटन गरिसकेका छौँ। त्यसै गरेर यहाँदेखि चैनपुर, चैनपुरदेखि ताक्लाकोट जाने उरै नाका हुँदै ताक्लाकोट जाने त्यो बाटो पनि हामीले आफ्नो कार्यक्रममा राखेका छौँ र त्यसलाई पनि अगाडि बढाउँदैछौँ।
सारा याद छ यार।
उद्योग स्थापना गर्नका लागि औद्योगिक क्षेत्रको सम्बन्धमा हामीले यहाँ के ठाउँ अरे दैजीमा हामीले औद्योगिक क्षेत्र स्थापना गर्दैछौँ र त्यहाँ उद्योगहरू स्थापना हुनेछन्।
अडेस भयो कमरेड?
मैले सुखा बन्दरगाहको कुरा गरेँ,
तपाईँले यहाँनिर
सिँचाइको कुरा गरेँ, मैले महाकालीबाट यता सिँचाइको कुरा गरेँ, मैले बाटाहरूको कुरा गरेँ। महाकालीमा पुल अहिले नै बन्दैछ, तपाईँहरू बनिसक्न लागेको आधाभन्दा बढी बनिसकेको पुल तपाईँहरूले देख्नुभएको होला, महाकालीको पुल। दार्चुला बैतडीमा झोलुङ्गे पुलहरू निर्माण भइरहेका छन्, डडेलधुरामा झोलुङ्गे पुलहरू निर्माण भइरहेका छन्, पक्की पुल निर्माण हुँदैछ। यही समयमा माननीय मन्त्री यहीँ हुनुहुन्छ गणेश ठगुन्नाजी।
सर यहाँ क्यामेरा धेरै
म भारत गएका बेला, भारत भ्रमणमा जाँदा उत्तराखण्डको पञ्चनगर विश्वविद्यालयमा त्यहाँका मुख्यमन्त्री, त्यहाँका गभर्नर समेतलाई राखेर मैले उहाँलाई छेउमा बोलाएर उहाँसँग कुरा गरेर अब तपाईँहरूको यहाँ छिमेकको सम्बन्ध राखेर यो पुल बनाउन दिने, झोलुङ्गे पुल बनाउन दिने, तुइन विस्थापित गर्ने यी कामहरू अगाडि बढाउनुहोस् भनेर दुवै थरीहरूलाई आग्रह गरेँ र उहाँहरूले त्यो अगाडि बढाइरहनु भएको छ।
एकदम
त्यसर्थ म यहाँहरूलाई भन्न चाहन्छु, यहाँका बाटाहरूका समस्या, यहाँका खानेपानीका समस्या, यहाँका विद्युतीकरणका समस्या, यहाँका विद्युतका लाइनहरूलाई, टेलिफोनका लाइनहरूलाई अन्डरग्राउन्ड लाने कुराका समस्या, सहर सौन्दर्यकरणका समस्या, एयरपोर्टको विकासका समस्यादेखि लिएर अनेक विकासका लहरहरू हामी सिर्जना गरिरहेका छौँ। यी कुरा दाजुभाइ दिदीबहिनीहरूलाई थाहा छ। यदि बिर्सिनु भएको छ भने अथवा अलिकति ओझेलमा परेका छन् विषयहरू भने म यहाँहरूलाई भन्न चाहन्छु, बिर्सनु पर्ने आवश्यकता छैन। यी कामहरू अगाडि बढ्नेछन्। मुख्य रूपमा हाम्रो सपना नै, हाम्रो उद्देश्य नै देश विकास गर्नु हो, देशमा सुशासन ल्याउनु हो, भ्रष्टाचारको अन्त्य गर्नु हो र नेपाली जनतालाई सुखी नेपाली बनाउने हो। हाम्रो राष्ट्रिय आकांक्षा हामीले तोकेका छौँ, समृद्ध नेपाल, सुखी नेपाली। हामी नेपाललाई समृद्ध, विकसित, स्वच्छ, आधुनिक एउटा सभ्य देश बनाउन चाहन्छौँ। तपाईहरूले यहाँ गाली गर्दै हिँडेका, पार्टी छोडेर भागेका केही भगोडाहरूका कुराहरू सुन्नुभएको होला। त्यो कुराहरूसँग कुनै तपाईँहरू प्रभावित भइरहनु पर्ने आवश्यकता छैन। केन्द्रीय कमिटीका बैठकमा नआएर अन्यत्र अन्यत्र भागेर अनि हामी यहाँ छौँ, कहाँ गए बैठकमा नआएर भने त बाटामा बसेर हामी यहाँ छौँ। पार्टी केन्द्रीय कमिटीको बैठकमा नआएर अन्त गएर सडकमा गएर गाली गलौज गरेर मुख छाडेर पत्र पत्रिकामा लेखाएर सभ्यता केही छैन। प्रचण्ड र माधव नेपाल अघि अघि लागेका जुलुसमा उहाँहरू सँगसँगै अश्लील गाली गलौजका नाराहरू लाग्छन्। उहाँहरूका भनिएका मान्छेहरू, उहाँहरूका समर्थक भनिएका मान्छेहरू, उहाँका कार्यकर्ता भनिएका मान्छेहरू, उहाँहरूका नेता भनिएका मान्छेहरू गाली गलौज गरेर हिँडेका छन्। हामीलाई गाली गलौज गर्ने फुर्सद छैन, हामीलाई देश बनाउनु छ। उहाँहरूसँग गालमुखाल गर्ने, बाजाबाज गर्ने, दन्तबजान गर्ने हामीलाई फुर्सद छैन। हामी दन्तबजान गर्न चाहँदैनौँ। हामीलाई यस देशमा कृषिको आधुनिकीकरण गर्नु छ, कृषिको व्यावसायिकीकरण गर्नु छ, यहाँका वनहरूलाई हामीले बगैँचा बनाउनु छ। यहाँ पहाडमा पनि अब डोकामा होइन, ट्र्याक्टरमा, गाडीमा, ट्रकमा लगेर नुन खुवाउने त्यो अवस्थाको व्यवस्था गर्नु छ।
कृषि प्रधान देश बनाउनु छ, कृषि प्रधान देश बनाउनु छ।
रोजगारी खोज्नका लागि खाडीका देश र भारत, पन्जाब र उत्तराखण्ड अनेकतिर दौड्नु पर्ने होइन, नेपालमै रोजगारीका अवसरहरू सिर्जना गर्ने हाम्रो ध्यान छ। हाम्रो चिन्ता नेपाली जनताले पाएको दुःख कष्टसँग छ। हामी हरेक नेपालीका छोराछोरीहरू पढ्न पाउनु पर्दछ, पढाउन सक्ने वातावरण बनाउनु पर्दछ, त्यस काममा लागेका छौँ। हरेक नेपालीले प्राथमिक स्वास्थ्य बिमा र अन्य विधिहरूबाट हरेक नेपालीले स्वास्थ्य उपचार निशुल्क पाउने व्यवस्था हुनुपर्दछ। हामी त्यसमा लागेका छौँ। नेपाल एउटा आयातक देश होइन, अरू देशबाट सामान किनेर प्रयोग गर्ने, सामान किनेर खाने यस्तो कृषि प्रधान देशमा, यस्तो हराभरा देशमा हामीले अन्यत्रबाट खानेकुरा झिकाएर खानुपर्ने यस अवस्थाको अन्त्य गर्ने कुरामा हामी लागेका छौँ। हाम्रो सोच त्यो छ, हामी त्यस काममा लागेका छौँ। हाम्रो ध्यान देशमा उद्योगहरूको स्थापना गर्ने, आफूलाई चाहिने सामानहरू आफ्नै देशमा उत्पादन गर्ने, आफूले उपभोग गर्न नसकेका सामानहरू बाहिर निर्यात गर्ने र विदेशी मुद्रा आर्जन गर्ने। हामी कुरा मात्रै गरिरहेका छैनौँ। मैले हिजो मात्रै गत आर्थिक वर्षको वार्षिक वृद्धि दर र अवस्थाको बारेमा प्रतिवेदन राष्ट्रपतिज्यू समक्ष पेश गरेको थिएँ। त्यस प्रतिवेदनमा हामीले लेखेका छौँ 900 किलोमिटरभन्दा बढी 979 किलोमिटर बाटो गत एक वर्षमा हामीले एक वर्षमा मात्रै हामीले कालो पत्र गरेका छौँ। पछिल्लो समय कोभिडले हामीलाई व्यवधान गर्यो, नत्र भने त्यो बाटाको लम्बाइ 979 किलोमिटर मात्रै होइन, त्योभन्दा बढी हुने थियो। त्यसलाई पनि अव्यवस्थित बसोबासभित्र राख्ने, धनी पूर्जा नपाएकाको अघि नै मैले भने धनी पूर्जा उपलब्ध गराउने ती कामहरू पनि हामी गर्नेछौँ। त्यसकारण म के आग्रह गर्न चाहन्छु भने हाम्रो देश गरिब छ, हामीसँग केही सामर्थ्यका सीमाहरू छन्, त्यो त अवश्य प्रतिबिम्बित हुनेछ, तर त्यसो भए पनि म आग्रह गर्न चाहन्छु विकासका काममा, जनताका समस्या समाधान गर्ने कुरामा, जनतालाई सुख सुविधा पुर्याउने कुरामा अहिले यी गएका 3 वर्षमा जे काम भएको छ ती कुराहरू यहाँहरूले देख्नुभएको छ। प्रगति भएको नभएको यहाँहरूले देख्नुभएको छ। महाकालीको पुल देख्नुभएको छ, सुखा बन्दरगाह देख्नु भएको छ तपाईँहरूले। चाँदनी दुधाराको सिँचाइको कार्यक्रम मैले भर्खरै अघि भने देख्नु भएको छ। खुटियाको बाटो देख्नु भएको छ, खुटिया दिपालको बाटो देख्नु भएको छ, अरू ठाउँका कामहरू देख्नु भएको छ। अहिले छाङ्रुमा लगेर राखिएको बिओपी, सशस्त्र प्रहरीको बिओपी तपाईँहरूले देख्नु भएको छ। हाम्रो भूमि दाबी गर्न समेत नसक्नेहरू अहिले ठुला कुरा गरेर हिँडेका छन्। हामीले हाम्रो भूमि स्याम्पू सिद्धियो, धेरै डल्ला साबुन सिद्धिए, ड्रामका ड्राम पानी सिद्धियो, तर जस्ताको तस्तै। यो बानी जस्ताको तस्तै, उद्देश्य जस्ताको तस्तै, विचार जस्ताको तस्तै, प्रवृत्ति जस्ताको तस्तै, मती जस्ताको तस्तै। टिक्न सक्नु भएन उहाँहरू। लाटो कोसेरो झलल्ल घाम लाग्यो भनेदेखि आँखा चिम्लिन्छ, टिक्न सक्दैन उज्यालोको अगाडि। बैशाख 17 गते नै हुन्छ चुनाव, बैशाख 27 गते नै हुन्छ। मैले चुनावका लागि दुई चरणमा गर्ने भनेर दुईटा दिन तोकेको छु, दुईटा दिनको सिफारिस गरेको छु। त्यसै अनुसार निर्वाचन आयोग तयारीमा लागेको छ। अब चुनाव बैशाख 17 गते शुक्रबार, बैशाख 27 गते सोमबार, दुई दिन गरेर चुनाव हुन्छ। सरकारको तर्फबाट, संघीय सरकारको तर्फबाट म भन्न चाहन्छु, विकास निर्माणका कामहरूमा बजेटको खासै कमी हुन दिने छैन। हामी वैदेशिक सहायता, वैदेशिक ऋण र वैदेशिक लगानी ठुलो मात्रामा देशमा ल्याइरहेका छौँ। त्यसकारण लगानीको खासै कमी हुने छैन। खास गरेर हाम्रा यहाँका विकासका कामहरूको सन्दर्भमा त्यस ठाउँमा अघिल्लो पल्ट मैले नाकाबन्दीको डटेर सामना गर्ने कामको नेतृत्व गरेँ। म तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु, तमाम नेपाली जनतालाई धन्यवाद भन्न चाहन्छु तपाईँहरूको साथ सहयोगको लागि। तपाईँहरूले पूर्ण रूपमा साथ सहयोग दिनुभएको छ। त्यस्तो नाकाबन्दीका विरुद्ध संसदलाई निकम्मा बनाउने, प्रभावकारी हुन नदिने त्यो खालका षड्यन्त्रहरू भए। ती षड्यन्त्रहरूलाई चिरेर ताजा जनादेशमा गएर अब अत्यन्तै देशप्रति समर्पित संसद, देशका लागि काम गर्ने संसद, त्यस्तो संसदको आवश्यकता छ। मानिसहरूलाई अचम्म लाग्यो। हामीलाई दुई देशद्रोही तत्त्वहरूलाई, अरूको विदेशीको निम्ति विदेशीका इसारामा काम गर्ने त्यस्ता तत्त्वहरूलाई गाउँ गाउँबाटै ठेका लाउनुहोस्। तपाईँले अरू केही गर्नु पर्दैन, तिनलाई भोट नहाले पुग्छ, भोट नहाले पुग्छ, केही गर्नु पर्दैन, खालि भोट नहाल्नु।
यस कार्यक्रममा उपस्थित सम्पूर्ण मन्त्री साथीहरू, आदरणीय नेताहरू, आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार साथीहरू, सर्वप्रथम यस भव्य समारोहमा आफ्नो अमूल्य समय दिएर आउनुभएका सम्माननीय प्रधानमन्त्रीज्यूप्रति हार्दिक हार्दिक आभार व्यक्त गर्दै म उहाँलाई धन्यवाद पनि दिन चाहन्छु।
त्यस्ता तत्त्वहरूलाई भोट नहाल्नुहोस्। अर्को, देशका लागि लड्ने, देशका लागि।